प्रस्थानको किताब 17 अध्यायको 8 पदले यसरी भन्छ, तब अमालेकीहरू आएर रिपिदीममा इजरायलीहरूमाथि आक्रमण गरे। भन्यो भने अमालेकीहरू एउटा जाति भन्यो भने इसहाकको छोरा एसाव र याकुब थिए र एसावको सन्तान चाहिँ अमालेकीहरू भन्ने यो वंश निर्माण भएको थियो। एसावको सन्तान चाहिँ भन्यो भने अमालेकीहरू थिए र त्यो अमालेकीहरूले चाहिँ इजरायलीहरूलाई आक्रमण गरे। अनि मोशाले यहोशूलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाओ, भोलि परमप्रभुको लहुरो मेरो हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु। 10ले भन्छ, तब मोशाले तिनीहरूलाई भने बमोजिम यहोशूले गरे र अमालेकीहरूका विरुद्धमा लडाइँ गर्न लागे। मोशा, हारून र हुर चाहिँ डाँडाको टाकुरामा गए। यहाँ हेर्ने भने जब अमालेकीहरूले इजरायलीहरूलाई आक्रमण गर्ने निर्णय गरे, आक्रमण गरे, तब मोशाले चाहिँ यहोशूलाई भने कि मानिसहरू चुनेर, अफिसरहरू चुनेर, भन्यो भने लडाइँको निम्ति मानिसहरू चुनेर अमालेकीहरूसँग लडाइँ गर्न तिमीहरू निस्क भनेर मोशाले आग्रह गरे, कमान्ड गरे, आज्ञा दिए। अनि उनले भन्छन्, तिमीहरू जब लडाइँ गर्न जान्छौ, म चाहिँ टाकुरामा गएर मेरो हात स्वर्गतिर उठाउँछु, परमेश्वरले दिनुभएको लौरोलाई हातमा लिएर म चाहिँ स्वर्गतिर आफ्नो हात उठाएर भन्ने प्रार्थना गरेर आराधना गरेर टाकुरामा बसेर तिमीहरूलाई साथ दिनेछु भनेर मोशाले यहोशूलाई आज्ञा गर्छन्। र 11ले भन्दछ, मोशाले आफ्ना हातमाथि उचालिराख्दा इस्राएलीहरू विजय हुन्थे, तर तिनले आफ्ना हात तल झार्दा अमालेकीहरू विजय हुन्थे। हालेलुया। हेर्नुहोस् यहाँ कति शक्तिशाली कुरा छ। भनेपछि त्यो ठाउँमा, यो रिपिदीमा भन्ने ठाउँमा चाहिँ जब इजरायलीहरू यो अमालेकीहरूसँग युद्ध गर्न निस्के, तब त्यो समय चाहिँ मोशा चाहिँ एउटा टाकुरामा चढे र उनले आफ्ना हात स्वर्गतिर उठाउँदाखेरि, उनले प्रार्थना गरेर आफ्नो हात स्वर्गतिर उठाउँदाखेरि, उनले भन्यो भने आराधना गरेर स्वर्गका परमेश्वरलाई सम्झना गरेर उनले परमेश्वरको प्रशंसा गर्दै आफ्ना हात जब स्वर्गतिर उठाउँछन्, तब इजरायलीहरूले त्यो युद्धलाई जितेको कुरा हामी पाउँछौँ। जब उनले आफ्ना हात झार्छन्, आराधना गर्ने हात भन्ने प्रशंसा गर्ने हात, स्वर्गलाई प्रतिनिधित्व गर्ने हात जब उनले झारे, तब अमालेकीहरू इजरायलीहरूमाथि विजय भएको कुरा हामी पाउँदछौँ। जब मोशाका हात थाके, तब तिनीहरू एउटा ढुङ्गा लिएर तिनी मुनि राखिदिए र तिनी त्यसमाथि बसे। हारून र हुरले चाहिँ तिनका हात थामिराखे र एउटाले एकपट्टि र अर्कोले अर्कोपट्टि। जब मोशाले त्यो पहाडमा भने त्यो टाकुरामा चढेर जब उनले आफ्नो प्रशंसाको हात भने त्यो पवित्र हात, परमेश्वरले अभिषेक गर्नुभएको हात जब त्यो टाकुरामा उनले उठाएर परमेश्वरलाई आराधना गरे, प्रशंसा गरे, स्वर्गलाई एउटा भन्यो भने स्वर्गलाई एउटा इसारा गरे, तब त्यो हातले, त्यो प्रार्थनाले, त्यो आराधनाले युद्धलाई जितेको कुरा हामी पाउँदछौँ। अनि त्यो हात चाहिँ उनीहरूले दिनभरि सूर्य अस्तै नहुन्जेल त्यो हातलाई उनीहरूले, त्यो प्रशंसाको हातलाई, त्यो आराधनाको हातलाई, त्यो प्रार्थनाको हातलाई उठाइ नै रखे। र त्यो हातको कारण, त्यो प्रार्थनाको कारण, त्यो आराधनाको कारण उनीहरूले युद्धलाई जितेको कुरा हामी पाउँदछौँ। भने अमालेकीहरू हारेको कुरा हामी पाउँदछौँ। इजरायलीहरूले तिनीहरूलाई तरवारले जिते। तब परमप्रभुले मोशालाई भन्नुभयो, यो कुरा सम्झानको निम्ति एउटा पुस्तकमा लेख र त्यो यहोशूलाई बताइदे। मोशाले त्यहाँ एउटा वेदी बनाएर त्यसको नाउँ परमप्रभु मेरो झन्डा राखे। अनि तिनले भने, परमप्रभुको सिंहासनतर्फ हातहरू उचालिएका थिए अनि परमप्रभु पुस्तौँ पुस्तासम्म अमालेकीहरूसित युद्ध गर्नुहुनेछ। भन्ने भने यो युद्धको सबैभन्दा प्रमुख कारण चाहिँ के थियो भने परमेश्वरको सिंहासनतर्फ आफ्ना हातहरू उठाइएका थिए। परमेश्वरको पवित्र पर्वततिर मानिसहरूका पवित्र हात उठाइएका थिए, प्रशंसाको हात उठाइएको थियो, प्रार्थनाको हात उठाइएको थियो र परमेश्वरले विजय दिनुभयो भन्ने कुरा हामी यस ठाउँमा देख्छौँ। जब जब हामी प्रार्थनाको जीवनमा कमजोर हुन्छौँ, जब जब हामी हाम्रो जीवनमा आराधना गर्न छोड्छौँ, तब हामी हाम्रो आत्मिक जीवनहरूमा हार्छौँ। प्रियहरू, जसरी मोशाले यो युद्धलाई जिते, यो युद्ध जित्नुको कारण चाहिँ तरवार थिएन, यो युद्ध जित्नुको कारण चाहिँ हात हतियार थिएन, तर यो युद्ध जित्नुको कारण चाहिँ त्यो पवित्र हात, त्यो प्रशंसाको हात, त्यो प्रार्थनाको हात, त्यो विजयको हात थियो प्रियहरू।
त्यो भएको कारणले गर्दा यो कथादेखि म तपाईँहरूलाई आज एउटा कुरा भन्न चाहन्छु। हामी पनि हाम्रो जीवनका विभिन्न युद्धहरूमा लडिरहेका छौँ, सङ्घर्ष गरिरहेका छौँ, विभिन्न कुराको परिस्थितिमा हामी परेका छौँ। अनि यो कथादेखि, यो यथार्थ कथादेखि म तपाईँलाई आज एउटा कुरा भन्न चाहन्छु, आराधना गर्नुहोस्, आराधनाको त्यो हातलाई उठाउनुहोस्, प्रशंसाको त्यो हातलाई उठाउनुहोस्, प्रार्थनाको त्यो हातलाई उठाउनुहोस्, अनि विजय हाम्रो पक्षमा हुनेछ। प्रार्थनाले, आराधनाले, प्रशंसाको हातले चाहिँ हामीलाई धेरै कुराहरूमा विजय दिन्छ प्रियहरू। जीवनका युद्धहरूमा, आत्मिक युद्धहरूमा, शैतानसँगको युद्धमा, अन्धकारको शक्तिसँगको युद्धमा हामीलाई विजय दिन्छ भन्ने कुरा बाइबलले धेरै ठाउँ प्रमाण गरेको कुरा हामी पाउँदछौँ। आज यस मोसाले जुन कुरा त्यस पर्वतमा गरे, जसरी उनले आफ्नो हात उठाउँदै गर्दा इजरायलीहरू विजयी भएको कुरा हामी पाउँदछौँ। त्यसरी नै हामीले हाम्रो जीवनमा प्रशंसाका हातहरू उठाउनुपर्छ, आराधनाको हातहरू उठाउनुपर्छ, प्रार्थनाका हातहरू उठाउनुपर्छ। मोसाले प्रष्टसँग त्यस ठाउँमा भन्छन् कि परमेश्वरले हामीलाई विजय दिनुभयो, किनभने हामीले परमेश्वरको सिंहासनतर्फ आफ्ना हातहरू उठायौँ भनेर भन्दछन्। आज हामीले हाम्रो हातहरू परमेश्वरप्रति उठाएका छौँ, परमेश्वरको सिंहासनतर्फ आफ्ना हातहरू उठाएका छौँ। यदि हामी जीवनमा विजयी हुने हो भने हामीले आराधनाका हातहरू उठाउनुपर्छ, प्रशंसाका हातहरू उठाउनुपर्छ, प्रार्थनाका हातहरू उठाउनुपर्छ प्रियहरू, किनकि यसले हामीलाई जीवनमा विजय दिन्छ, यसले हामीलाई जीवनको आत्मिक युद्धहरूमा विजय दिन्छ, यसले हामीलाई जीवनको हरेक परिस्थितिमा विजय तुल्याउँछ प्रियहरू। शत्रुहरूमाथि विजयी भएको कुरा हामी पाउँदछौँ। यदि हामी पनि विजय हुने हो भने हामीले पनि प्रशंसाका हातहरू चाल्नुपर्ने हुन्छ, प्रार्थनाका हातहरू चाल्नुपर्ने हुन्छ प्रियहरू। यसले चाहिँ हामीलाई विजय दिने काम गर्छ प्रियहरू। त्यो भएको कारणले गर्दा आजको वचनदेखि म तपाईँलाई यही कुरा भन्न चाहन्छु, निश्चय नै यो वचनले तपाईँलाई आशिषित बनाएको होस्। सबैलाई जय मसीह।